नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी वर्तमान अवस्थामा भइरहेका गतिविधिबारे छलफल गर्दै आइरहेका छौँ। साथै वर्तमान अवस्थामा भइरहेका गतिविधि सँगसँगै भोलिको देशको परिकल्पनाको विषयमा पनि हामी कुराकानी गर्दै आइरहेका छौँ, छलफल गर्दै आइरहेका छौँ। अहिले देश निर्वाचनमा होमिएको अवस्था छ, देशमा निर्वाचनमय वातावरण भएको अवस्था छ। फागुन 21 गते हुने निर्वाचनका लागि उम्मेदवारी दर्ताको चटारो चलेको अवस्था छ। राजनीतिक दलहरू पक्कै पनि अहिले निकै व्यस्त रहेको अवस्था छ। उम्मेदवार छनौट निकै रस्साकसीका साथ सकिएर आज उम्मेदवार छनौट सँगसँगै उम्मेदवारी दर्ता भएको अवस्था छ र अब पूर्ण रूपमा निर्वाचनको वातावरण बन्दै गइरहेको अवस्था छ। दलहरूले चाहिँ उम्मेदवार छनौट सँगसँगै उम्मेदवारको चाहिँ दर्ता पनि गरिसकेको अवस्था छ। अब उम्मेदवारी दर्ता सँगसँगै निकै चासोका साथ पनि हेरिएको अवस्था छ। यसपटकको निर्वाचनमा पक्कै पनि उम्मेदवारहरू निकै अदला बदली भएको अवस्था पनि छ। पार्टीगत रूपमा हेर्ने हो भने पनि पार्टीले केही नयाँ अनुहारहरू, विभिन्न पार्टीले चाहिँ केही नयाँ अनुहारहरूलाई चाहिँ अवसर दिएको अवस्था छ। त्यो सँगसँगै धेरै व्यक्तिहरू चाहिँ विभिन्न क्षेत्रबाट निर्वाचन लड्दा या अब लोकप्रियता हासिल गरेका व्यक्तिहरू बीचको प्रतिस्पर्धाले पनि यसपटकको निर्वाचन निकै नै रोचक हुने देखिएको अवस्था छ। यो सँगसँगै हामी एमाले पनि अब उम्मेदवार छनौट सँगसँगै उम्मेदवार दर्ता गरिसकेको अवस्था छ र आगामी निर्वाचनको तयारी सँगसँगै उम्मेदवारी छनौट र दर्ता प्रक्रियाको विषयमा थप कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग नेकपा एमालेका नेता अफिलाल ओखडा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई टिभी टुडे टेलिभिजनको यो विशेष कार्यक्रममा।
हार्दिक हार्दिक धन्यवाद।
हजुर हजुर। अब देश त निर्वाचनमय बनिसकेको अवस्था छ, दलहरू निर्वाचनमा होमिसकेको अवस्था छ। यहाँले चाहिँ कसरी हेर्नु भएको छ यो निर्वाचनलाई?
यो जनप्रतिनिधि विहीन मुलुक बन्न सक्दैन। हामी लोकतान्त्रिक व्यवस्थामा छौँ, त्यसैले छिटोभन्दा छिटो जनप्रतिनिधिलाई ल्याएर यो मुलुकलाई सुशासन, स्थायित्व, विकास अनि सुखी नेपाली र समृद्ध नेपालको परिकल्पना अगाडि बढाउनु पर्ने जिम्मेवारी हाम्रो बीचमा छ।
हजुर हजुर।
राज्य व्यवस्था सञ्चालनका लागि जनप्रतिनिधि संस्था हुनु जरुरी छ। अब फागुन 21 मा स्वच्छ र लोकतान्त्रिक विधिबाट धाँधली रहित निष्पक्ष ढङ्गले चाहिँ निर्वाचन सम्पन्न गरेर जनताको अभिमतबाट आउने जनप्रतिनिधि मार्फत हामीले शासित हुने मुलुक छिटै निर्माण गर्न जरुरी छ। यो निर्वाचनको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु र आम नेपाली नागरिक, देश विदेशमा रहेका अन्य शक्ति नेपाली नागरिकलाई यो निर्वाचनमा होमिनका लागि आग्रह गर्न चाहन्छु। तर चाहिँ अस्वस्थ प्रतिस्पर्धा, हानथाप, झै झगडा, ताना खिची, एक आपसमा जनताको मत लुट्ने काम नगरियोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु।
अब अहिले उम्मेदवार छनौटमा चाहिँ निकै लुछालुछ तानातान भएको अवस्था छ नि त राजनैतिक दलहरूमा चाहिँ, यसमा चाहिँ के छ यहाँको धारणा?
अब पार्टीले उम्मेदवार टुङ्गो लगाउने सवालमा सर्वाधिकार चाहिँ सबै पार्टीका केन्द्रीय कमिटीमा छ। अब त्यो केन्द्रीय कमिटीले टुङ्ग्याएका विषयवस्तुलाई हामीले मान्नुपर्ने हुन्छ। तर केही ठाउँमा दिएका टिकटहरू खोसिने, सर्वसम्मत भएका निर्णयहरूलाई उल्ट्याउने काम भएका छन्। यो एकचोटि भएको निर्णयलाई जुनसुकै दलले पनि नउल्ट्याउनु पर्ने हो। यस्ता कामहरू हुनु हुँदैन भन्नेमा म छु।
हजुर हजुर। अब भनौँ न यो उम्मेदवार छनौटमै यस्तो प्रक्रियाले चाहिँ चुनावमा पक्कै पनि अब असर पार्ने कुरा त भइहाल्यो। अब यो खासमा चाहिँ यो भनौँ न, अब यहाँले भन्नुभयो एकल सिफारिस भएकाहरू, जिल्लाबाट सिफारिस भएकाहरूले पनि टिकट नपाउने या पाइसकेको टिकट पनि खोसिने, यो चाहिँ खासमा के हो? किन चाहिँ यो प्रवृत्ति बढेको?
अब एकल सिफारिस त हुन्छन्, त्यो धेरै हाइट वेट उचाइ भएका सर्वसम्मत सर्वमान्य नेताको हकमा एकल सिफारिस पनि हुने गर्दछन्। ती एकल सिफारिस भएको ठाउँमा पनि काहीँ कतै चेन्ज हुनु त्यो राम्रो विषयवस्तु मानिँदैन।
हजुर
तर हरेक आधार निर्माण गरेर अब सिफारिस भएका व्यक्तिको बिचमा छलफल हुने विषयवस्तु हुन्। तर ती एकल सिफारिस पनि कस्तो ढङ्गले भए, तल पार्टी निर्माण गर्दाखेरि आफूले भनेका मान्ने मान्छे मात्रै त्यस्ता खालका मान्छे निर्माण छन् कि पार्टीमा दूरदर्शी हिसाबले पार्टी जनताको हितमा सोच्ने मान्छे छन् कि, त्यो ढङ्गले हेर्नुपर्छ।
हजुर हजुर। अब सर अलिकति यहाँको कुरा पनि जोड्न चाहन्छु। केही दिन अगाडि यहाँको पनि चर्चा थियो, अब अन्तिममा आएर फेरि यहाँ चाहिँ पछाडि फर्केको हो कि भन्ने छ, के हो सर यसमा अलिकति बताइदिनुहोस् न।
यसमा मलाई सबैभन्दा पर्सनल डिग्निटीमा आँच आउने तरिकाले जुन ममाथिको अन्याय भयो, यो अत्यन्तै आतताई, असान्दर्भिक, अवैधानिक, तपाईँको नचाहिँदो क्रियाकलापले मेरो टिकट खोसिएको छ। 3 गते बसेको सचिवालयले सर्वसम्मत ढङ्गले बझाङबाट प्रतिनिधि सभाको उम्मेद्वार भनेर मलाई टिकट दिएको छ, माइनस छ, निर्णय भएको छ।
पाइसकेको टिकट।
त्यत्रो सचिवालय जस्तो शक्तिशाली पार्टीको शक्तिशाली निकाय हो हाम्रो, त्यसले सर्वसम्मत गरेको निर्णय अझ उल्ट्याउने म कल्पनाभन्दा बाहिर थिएँ। म बझाङ जानका लागि 3 बजेको टिकट काटेर पार्टी कार्यालय जाँदा अलिक काहीँ गई मेरो टिकट चेन्ज भयो भनेर परिवर्तन भयो भन्ने खालको कुरो पाएपछि मैले नेताहरूसँग सोधपुछ गर्दाखेरि कोही पनि उत्तर दिँदैनन्, यस्तो भयो पनि भन्दैनन्, तपाईँको सिलबन्दी टिकट इन्चार्जको हातमा गएको छ भन्ने खालको पाएँ। तर यो यति चाहिँ भएको शक्तिशाली सचिवालयले गरेको निर्णय कुन महाशक्तिले उल्ट्यायो, कुन गिरोहले उल्ट्यायो, म आफैमा अचम्मित परेको छु। मलाई दसौँ हजार देश विदेशका जनताले खुसियाली मनाएको टिकट पायो। सर्वहारा वर्ग, श्रमजीवी वर्ग, दलित, उपेक्षित, अझै बझाङको सन्दर्भमा अहोरात्र 46 सालदेखि अहिलेसम्म पार्टीमा निरन्तर खटेको जनताको बिचमा उभिएको व्यक्तित्व एमाले उभ्यायो, एमाले ठिक निर्णय गर्यो भनेर वाहवाही कमाएको एमालेको सारा प्रशंसा भएको बेला मेरो टिकट खोसेर अर्कोलाई दिने काम यो एकदमै पार्टीको लागि मेरो व्यक्तिगत त छँदैछ, राम्रो विषयवस्तु भएको छैन। मलाई कसैले यो कारणले तपाईँको टिकट खोसियो, यो कारणले दिनु पर्यो पनि भन्ने पनि सम्भव अहिले कसैबाट मैले आधिकारिक जवाब पाइसकेको छैन।
हजुर हजुर। के भन्न चाहनुहुन्छ सर अब यो विषयमा?
होइन, अब मैले यो यस्तो खालको अन्याय पार्टीमा हुनु हुँदैन, यस्तो खालको दुविधास्पद निर्णय भएको निर्णय उल्ट्याउनु हुँदैन। यस्ता खालका निर्णय उल्ट्याउने काम भयो भने यसले पार्टी नेतृत्व कसैको हितमा हुँदैन, स्वयं त्यो टिकट खोसेर लिने व्यक्तिको पनि हितमा हुँदैन। आज बझाङ जिल्लाभरि कार्यकर्ता ध्रुवीकरण भएका छन्। यस्तो खालको अन्याय पनि हुन्छ भनेर अहिलेको नोमिनेसनमा पनि स्वयं पार्टीका कार्यकर्ता विभाजित भएर जस्तो खालको उत्साह आउनुपर्ने थिएन भने यसले भोलि नेकपा एमालेको उम्मेद्वारले जित्ने विषयवस्तुमा पनि समस्या आउन सक्ने परिस्थिति देखिएको छ।
अब यसलाई चाहिँ षड्यन्त्रै मान्नुहुन्छ यहाँ चाहिँ?
षड्यन्त्र नभएर के भयो त, कसरी को कहाँबाट प्रभावित भएर यो सचिवालयको निर्णय उल्टियो? अब आगामी केन्द्रीय कमिटीको बैठकमा मैले कुरा उठाउँला। अहिले त षड्यन्त्र होइन, धोका हो, तपाईँको षड्यन्त्र हो, प्रोपेगेन्डा हो, तपाईँको अत्याचार हो, अधिनायकवाद हो, घमण्ड हो, होइन? यस्तो खालको घमण्ड गर्ने मान्छेले के राज्य सत्ताको प्रतिनिधित्व गर्लान्, के संसद चलाउलान्? म आफै छक्क परेको छु।
हजुर हजुर। अब जस्तो यहाँले भन्नुभयो नि, अब लामो समयदेखि राजनीतिमा या त्यहाँका जनतासँगै रहेर काम गरेको, राजनीति बुझेको, अब के साँच्चीकै भनौँ न, अब सर्वहारा व्यक्तिले चाहिँ राजनीतिमा तलै बस्नुपर्ने या माथि उठ्न नपाइने हो त?
नेपालको राजनीति विकृततिर पनि जाँदैछ होइन? तपाईँको एक त चुनाव प्रणाली नै यति जटिल बनाएका छौँ हामीले, हार्यो भने करप्टेड हुने, जित्यो भने करप्टेड हुने चुनाव प्रणाली छ, भ्रष्टाचारयुक्त चुनाव प्रणाली छ। यो तपाईँको आत्मसम्मानका लागि होला या त राजनीतिक सत्ता सञ्चालन गर्ने आशा अभिलाषा राखेर नेतृत्व अगाडि बढिरहेका हुन्छन्। यो परिस्थितिमा राजनीति सर्वहारा श्रमजीवी वर्गले पनि गर्ने हो, सर्वहारा वर्गको प्रतिनिधित्व पनि हुन जरुरी छ भन्ने हुँदाहुँदै पनि कतिपय यो डन प्रवृत्तिका मान्छेहरू, तपाईँको गुन्डागर्दी गर्ने प्रवृत्तिका मान्छेहरू, अराजकता गर्ने प्रवृत्तिका मान्छेहरू, लुटपाट गर्ने प्रवृत्तिका मान्छेहरू, राजनीतिक नाममा अपराधीकरण र अपराधको नाममा राजनीतिकरण गरेका व्यक्तित्वहरू राजनीतिमा हाबी हुने प्रचलन छ। यसलाई निरुत्साहित गरेर अगाडि बढ्नुपर्छ।
हजुर हजुर। जस्तो सर अब भनौँ न दिइसकेको टिकट फेरि अर्कोलाई दिनु या खोसिनु, यसमा चाहिँ के हो खास कारण चाहिँ के मान्नुहुन्छ? या अब अहिले को माहौल?
कुनै नहुनु पर्ने भयो, नहुनु पर्ने गर्यो कि पहिल्यै टिकट नदिएको भए त अरू जिल्लामा त त्यस्तो भएन नि त।
हजुर हजुर।
नेकपा एमालेमा यस्तो चाहिँ 4 ठाउँमा भयो। कञ्चनपुरको 1 नम्बर क्षेत्रमा कमला बोहरालाई पहिला टिकट दियो, पछि तारा लामालाई दियो। बझाङको 1 नम्बर क्षेत्रमा एक बझाङमा मलाई टिकट दियो, पछि ऐन महरलाई दियो। अझ अहिले भर्खर सुन्दै झापा क्षेत्र नम्बर 4 मा पनि बदलियो। अहिले भर्खरै अर्को अझ डर लाग्दो चाहिँ दलबहादुर सुनार सर्वसम्मत एक्लो उम्मेद्वार बनेका बाँकेबाट 64 सालको माननीय, 70 सालको प्रत्यक्ष निर्वाचित, निरन्तर खटेको मान्छे, उहाँको टिकट पनि खोसियो भनेर उहाँ रुँदै मलाई फोन गर्नु, यो चाहिँ राम्रो भएन, यो राम्रो मानिँदैन,
अब यो एमाले भित्र भनौँ न अब यो उम्मेदवार छनौटमा निकै विवाद पनि उत्पन्न भयो। अब जो नेतृत्वको नजिक हुन् या भनौँ न सहमति गर्नेहरूलाई टिकट दिइयो या भनौँ न अब विमति जनाउनेहरूलाई बाइकट गरियो भन्ने यो आरोप पनि लाग्यो। किन यो भनौँ न एउटा पारदर्शी रूपमा चाहिँ छनौट भएन, यो उम्मेदवार छनौटमा चाहिँ किन यो अपारदर्शिता देखियो?
यो राम्रो भएन भनिहाल्यो नि। कुनै पनि निर्णय गर्दाखेरि गम्भीर छलफल भएर निर्णय भयो होला। त्यसपछि चाहिँ कसरी कोबाट यस्तो खालको निर्णय उल्ट्याउने काम भयो, यो पार्टीको हितमा छैन।
अब धेरै व्यक्तिहरू अब उम्मेदवार छनौटमै नपरेको अवस्था पनि छ। धेरै व्यक्तिहरूले अब उम्मेदवारी पाएको अवस्था छैन। जो चाहिँ भनौँ न अब समाजमा परिचित व्यक्तित्व हुनुहुन्थ्यो उहाँहरूले पनि त टिकट नपाएको अवस्था छ।
टिकट त त्यो हामीसँग 7 लाख पार्टी कार्यकर्तामा अहिले स्थानीय तर सबै ठाउँमा गरेर करिब करिब संसदीय मोर्चामा नेकपा एमालेको वडा सदस्य वडा अध्यक्षदेखि जम्मा जम्मी 2500को हाराहारीमा कार्यरत छन् होइन। अहिले पनि जम्मा 165 जना र 110 जनाले समानुपातिकमा ठाउँ पाउने हो, सबैले पाउँछन् भन्ने पनि होइन।
हजुर हजुर हजुर
योग्य, सक्षम, क्रियाशील जनताको बिचमा भिजेको मान्छेले पाउने हो टिकट होइन। अब त्यसो हुँदाखेरि यसमा पार्टीले निर्णय गरेर विचार पुर्याएर माइनटमा नाम लेखिसकेपछि चेन्ज नगर्नु पर्ने नै नीति लिनु पर्दछ भन्ने हो।
हजुर हजुर हजुर। अब यो टिकट पाइएन भने या पाइएको टिकट अन्तिममा खोस्यो भने फेरि अब बागी उम्मेदवार या विद्रोह गरेर उम्मेदवार स्वतन्त्र उम्मेदवार पनि उठ्ने प्रचलन रहेको छ विगतको अवस्थामा, यो चाहिँ कतिको देख्नुहुन्छ?
होइन, अब त्यस्तो गर्नेले गर्छन्। अब मैले त पार्टीले जवाफ दिनु पर्दछ, कसले चेन्ज भएको म जवाफ खोजिरहेको छु मेरो व्यक्तिगत सवालमा, अरू साथीको सवालमा के गर्छन् थाहा छैन। तर यस्तो खालको छलफल हुनुभन्दा पहिला जसको नाममा पनि निर्णय भएपछि मान्नुपर्ने हुन्छ।
हजुर
यसरी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा बेइज्जत भइसकेपछि योभन्दा राजनीतिक हत्या, योभन्दा अपमान केही पनि हुँदैन भन्ने नै निष्कर्ष हुन्छ। त्यो टिकटमा पाएका व्यक्तिहरूको टिकट खोसिँदाखेरिको पीडा त्यस्तो हुँदो रहेछ।
हजुर। यो अब टिकट विवादले चाहिँ एमालेको ग्रासरुटमा चाहिँ कतिको असर पारेको देख्नुहुन्छ सर?
परिहाल्छ नि, कार्यकर्ताको मनस्थिति ध्रुवीकरण हुन्छ, कम्तीमा पनि सबैको पक्षधरता हुन्छ, मान्छेमा एक खालको लिगेसी हुन्छ, आत्मसम्मान र आत्मसन्तुष्टिका लागि मान्छे अगाडि बढेका हुन्छन्। अब यो निर्वाचन जित्ने सवालमा टक्क लाग्छ।
अब यसको प्रत्यक्ष भनौँ न अब फाइदा त नयाँले पाउलान् नि त। अब अहिले त नयाँको लहर चलिरहेको अवस्था छ, धेरै युवाहरू नयाँ नेतृत्व खोजिरहेको अवस्था छ नि त।
नयाँ नेतृत्वको सवालमा त अब जनतालाई राजनीतिक रूपमा ठिक ढङ्गले सम्झाउन बुझाउन नसकेको नेपाली राजनीति पनि हो, सामाजिक सञ्जालको प्रभाव पनि हो। अर्को कुरा अन्तर्राष्ट्रिय राजनीतिमा अन्तर्राष्ट्रिय चलखेलदेखि लिएर समर्थनका विषयवस्तु पनि हुन्छन्। वास्तवमा जनतालाई राजनीति सही ढङ्गले बुझाउन जरुरी छ, त्यो हामीले बुझाउन सकेका छैनौँ। एकअर्कामा गाली संस्कृति, पुराना पार्टी भनेर लखेट्दै हिँड्ने, गाली गर्ने प्रचलनले जुन मार्केट तताएको छ, वास्तविकता त्यो होइन।
हजुर, अब अहिलेको यो चुनावी माहौल हेर्दा त अब पुराना दल र नयाँ बीच निकै कडा प्रतिस्पर्धा हुने देखिन्छ।
अब नयाँ दल पनि देखिँदै उनीहरूको गतिविधि जो राज्य सत्ता सञ्चालनमा केही प्रतिनिधित्व गर्दाखेरि देखिएका सिनारी त त्यति राम्रो छैन। फेरि पनि अहिलेको यो प्रविधि र नयाँ युवाहरूको बिचमा चाहिँ जुन एक खालको प्रोपोगन्डा गरिएको छ, एक खालको चाहिँ सामाजिक सञ्जाल परिएको छ, त्यसले देखिन्छ। तर संसारको चाहिँ राजनीतिमा, संसारको राजनीतितिर हेर्दा मुलुकलाई स्वतन्त्रताको क्षेत्रमा तपाईँको लोकतान्त्रिक प्रक्रियामा ल्याउँदा, तानाशाहको पन्जाबाट बाहिर ल्याउँदाखेरि जुन दलहरू स्थापित भएका हुन् तिनै दलभित्र लोकतान्त्रिक विधि र प्रक्रियाबाट नेतृत्व परिवर्तन भएको हुन्छ, तिनै दलहरू स्थापित हुन्छन्। यो नयाँ नयाँको नाममा मलाई त विश्वास लाग्दैन।
हजुर। अब अहिले यो युवाहरू राजनीतिमा आकर्षण, युवाहरूको चाहिँ राजनीतिमा आकर्षण सँगसँगै नयाँ दलको उदय चाहिँ भनौँ न अब पुराना दलप्रतिको असन्तुष्टिको परिणाम ठान्नुहुन्छ या अब अहिले त वात्तै बढिसकेको अवस्था छ, अब यहाँले पनि देख्नुहुन्छ भनौँ न अब हिजो मात्रै जनकपुरमा बालेन जाँदा त्यहाँको माहौल देख्नुभयो, आज मात्रै झापामा बालेन जाँदा त्यहाँको माहौल देख्नुभयो। अब यो चाहिँ भनौँ न अब पुराना दलप्रति, पुराना नेतृत्वप्रतिको असन्तुष्टिको परिणाम मान्नुहुन्छ या राजनीतिक चेतनाको विकास हो, के ठान्नुहुन्छ सर यसलाई चाहिँ?
हामीले राजनीतिलाई नेपाली जनतालाई ठिक ढङ्गले बुझाउन सकेनौँ। 46 सालमा हाम्रा जुलुसहरूमा पनि, हाम्रा आमसभामा पनि यस्तै खालको उभार थियो पञ्चायतलाई ढाल्दाखेरि। तर पछि हामीले पनि एक अर्का राजनीतिक दललाई गाली गलौज गर्ने मात्रै जनतालाई उचालेर जनसमर्थन गर्ने परिपाटीको विकास गऱ्यौँ। त्यसले गर्दाखेरि अर्काले काम गरेन, मै राम्रो, अरूले गर्न सकेन, मैले गर्थेँ, अरूलाई जिताउनु भयो, अब हामीलाई जिताउनुहोस् भन्ने खालको जुन संस्कार भन्यो त्यो संस्कारको शिकार हो हामी। पुराना दलहरूलाई अहिले आक्रमण हुनुको खास त्यस्तो, तर मानवीय स्वभाव नै नयाँ नयाँ हेर्ने कुरा त त्यो एउटा चेतनाको विकास, मान्छेका आवश्यकता परिपूर्ति हुने चक्रका परिणाम पनि हुन सक्दछन्। मैले अघि पनि भने पार्टी पुरानो स्थापित हुन सक्छन्, तर त्यहाँभित्रको नेतृत्व हरेक 5 वर्षमा परिवर्तन हुने कुरा नै नवीनता हो भनेर बुझाउन जरुरी छ।
हजुर हजुर, पार्टी चाहिँ पुरानो भन्दा पनि अब नेतृत्व चाहिँ समय अनुसार, समयको माग अनुसार चाहिँ अघि बढ्नुपर्ने अवस्था चाहिँ अहिलेको हो।
हो, एकदम समय अनुकूल विधि विधान त सिद्धान्त त आफ्ना परिमार्जित गरेर पार्टी अगाडि बढेका छन् कि छैनन्, त्यो कुरालाई नवीनता ठान्ने हो। युवाको नाममा अहिले जुन पुराना नेताहरू पुराना पार्टीलाई सत्तोत्साह गर्ने विषयवस्तु नेपाली राजनीतिलाई खासै बुझाउन नसकेको परिस्थिति हो।
खै त पुराना पार्टीहरूले खै त नयाँ एजेन्डा ल्याएका, या हामी एमालेकै कुराकानी गरौँ, नेतृत्व पुस्तान्तरणको आवाज उठेको थियो तर नेतृत्व पुस्तान्तरण हुन सकेन। अब भनौँ न अब एमालेको या पार्टीको विधानै संशोधन गरेर भए पनि अब आजीवन चाहिँ एमालेको नेतृत्व गरिरहेका छन् केपी शर्मा ओलीले। अब यो सँगसँगै अब अहिले त कङ्ग्रेसले नयाँ नेतृत्व पाएको अवस्था छ। यो नेतृत्व पुस्तान्तरण चाहिँ किन हुन सक्दैन त खासमा चाहिँ?
त्यो हल्लाइको भरमा हामीले बहकिनु हुँदैन। तपाईँको नेकपा एमालेको 47 सालको मदन भण्डारीदेखि लिएर मनमोहन अधिकारीदेखि माधव नेपाल, झलनाथ खनालदेखि लिएर अहिले केपी ओलीकोले पार्टीको प्रतिनिधित्व गरिराख्नु भएको छ। उहाँ स्वाभाविक 9 महाधिवेशन, 10औँमा र 11औँमा 3टा महाधिवेशनको उहाँले प्रतिनिधित्व गर्दै हुनुहुन्छ। त्यो बाहेक पुस्तान्तरणको नाममा सबै कुराहरू दर्शन पुस्तान्तरण हुनु पर्यो, सिद्धान्त पुस्तान्तरण हुनु पर्यो, नेतृत्व पुस्तान्तरण हुनु पर्यो, क्षमता पुस्तान्तरण हुनु पर्यो।
हजुर हजुर।
त्यो पुस्तान्तरणका लागि दक्ष जनशक्ति निर्माण हुनु पनि जरुरी छ। हामीसँग पुस्तान्तरण भनेको हामीसँग अहिले नै 40 वर्ष मुनिका, 40देखि 60का, 60देखि 70का, 70देखि माथिका जम्मा 3 जनाले मात्र गरिरहेछन्।
हजुर हजुर।
अनि पाका पुरानाहरूको सोच विचार अनि होस युवाको जोससहित नेकपा एमाले अगाडि बढिरहेको छ। यो खालि पुरानाले सम्हालेको छ भन्ने यो बजारमा चलाइएको प्रोपेगेन्डा र हल्ला मात्र।
हजुर, अब यो उम्मेदवारी दर्ता सँगसँगै अहिले सबैको ध्यान चाहिँ झापा 5तिर तानेको अवस्था छ, जुन अब यहाँकै पार्टीको अध्यक्ष र रासपाका वरिष्ठ नेता बालेन बीचको भिडन्तले चाहिँ अब यो केही समय अगाडि चर्चा चलेको अवस्था थियो, अन्ततः अब दुवैजनाले चाहिँ उम्मेदवारी दर्ता गरिसकेको अवस्थामा चाहिँ यसलाई चाहिँ कसरी लिन सकिन्छ त?
यो नचाहिँदो हल्ला चलाइएको। 14 वर्ष जेल बसेर लोकतन्त्रका निमित्त 4 पटक प्रधानमन्त्री हुनुभएका हाम्रो पार्टीका अध्यक्षसँग बालेन्द्र शाहलाई दाँज्नु र तुलना गर्नु भनेको यो हास्यास्पद विषयवस्तु लाग्छ मलाई।
हजुर हजुर। अब सबैभन्दा ठुलो विषयवस्तु त्यही त हो त, 4 पटक प्रधानमन्त्री भइसकेका व्यक्तिले कति पटक प्रधानमन्त्री हुने भन्ने प्रश्न त हो नि त अहिलेको।
हाम्रो संविधान त त्यस्तो खालको व्यवस्था गरेनौँ। अब आउने प्रतिनिधि सभाले यस्ता खालका प्रावधान संविधान त संशोधन गरेर अगाडि बढ्नु पर्दछ।
अब
अहिलेसम्म को कतिपटक प्रधानमन्त्री म आफै
होइन, एमालेमा भोलिको एमालेको कुनै नेता भोलि प्रधानमन्त्री बन्ने कि नबन्ने?
बन्ने, केपी शर्मा ओली नै प्रधानमन्त्री बन्ने भनेर हामीले अगाडि सारिसक्यौँ त। झापा 5बाट उहाँ अत्यधिक बहुमतका साथ निर्वाचित भएर एकल सरकार बनाउने 4 पटक हुनु परेको यो अल्पमतको सरकार हो हाम्रो। म त पीडा के छ नेपालको राजनीतिमा, मैले पहिला पनि भन्दै गरेको छु, 7वटा निर्वाचनमा हामीले 29वटा सरकार बनायौँ। हाम्रो व्यवस्था नै गणितको मूल्याङ्कन गरेर अङ्क गणितको आधारमा चाहिँ सङ्ख्या पुर्याएर जुन प्रधानमन्त्री हुने र सरकार ढाल्ने परिपाटी र प्रचलन छ, यो राम्रो विषयवस्तु होइन। अब राजनीतिक स्थायित्वका निमित्त तपाईँको हाम्रो पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीको नेतृत्वमा अबको स्थायी सरकार बन्छ झापा 5बाट। त्यो बालेन्द्र शाहको उहाँसँग तुलनै हुन सक्दैन।
हजुर हजुर। अहिले अब तपाईँले जनलहर पनि हेर्नु भएको अवस्था छ, युवाहरूमा कतिको भनौँ न अब वितृष्णा छ, नयाँ आउनुपर्छ, नयाँ ढङ्गले देशलाई अगाडि बढाउनुपर्छ भन्ने कति धेरै वितृष्णा छ। अब भनौँ न अहिले त नयाँ नेतृत्व चाहिरहेको अवस्था हो नि त।
नयाँ नेतृत्व आउँदा आउँदै कस्ता सिनारीहरू देखिए, नयाँ आएका नेतृत्वहरू कस्ता खालका छन्, जो सारिएका पात्रहरू 5-6 ठाउँमा अदालतमा धरौटी राखेर बाहिरी आएका पात्रहरू छन्, तिनले चलाउँछन् देश। बेलुका एउटा स्ट्याटस हाल्यो भने कतै जाँड खाएका, कतै गाँजा खाएका, कतै रक्सी खाएका, कतै हुक्का तानिरहेका ठाउँबाट स्ट्याटस आइरहेका छन्। के तिनले साँच्चै यो प्रोपेगेन्डा र स्ट्यान्डबाजीमा देश चलाउन सक्छन्, चलाउँछन् भन्ने विश्वास छ?
खै त पुरानाले चलाए त देश,
यो विश्वास मान्यो भने फेरि पनि नेपाली जनतालाई भ्रम र धोका हुनेछ।
पुरानाले देश चलाए त देशलाई त कहाँ पुर्याइदिए नि त। अहिलेको अवस्था हेर्नुहोस् न।
मुलुकको तुलना गर्न मैले पहिला पनि भने हामीले गरेनौँ। नेकपा एमालेको अल्पमतको सरकार भएको बेला 51 सालमा आफ्नो गाउँ आफै बनाऊ भनेर गाउँमा 3 लाख दिएपछि यो देशको विकासको प्रणाली सुरु भएको जग बसेको। अहिले मुलुक हामीले कहाँ पुर्यायौँ? 3 दशकमा तपाईँको 46 सालदेखि अहिले 82सम्म आइपुग्दा मुलुकको अवस्था कहाँ पुग्यो त्यो हामीले जनतालाई सम्झाएनौँ कि?
त्यसो भए अहिलेसम्म जति पनि अब तपाईँ भन्नुहुन्छ जति पनि विकास भएको छ यो चाहिँ एमाले गरेको छ, जनताले पत्याइरहेका छन् त।
हो, जनता नपत्याउन सक्नु हाम्रो कमजोरी होला र जनताको पनि बुझाइमा कमी कमजोरी होला। म दावाका साथ भन्न चाहन्छु, यो देशको विकासको लागि जग हाल्ने पार्टी नेकपा एमाले हो। सरकारमा जाँदा ठिक काम गर्ने, प्रतिपक्षमा रहँदा पनि ठिक काम गर्ने। त्यसैले यो देशले नेकपा एमालेलाई सम्झिरहेको छ त। हरेक चुनावमा नेकपा एमालेको मत हेर्नु नि, 64 बाहेक नेकपा एमाले जनताको लोकप्रिय पार्टी बनेर आएको छ, फेरि पनि भन्छ।
अब त्यही 64 दोहोरिन्छ भन्ने आकलन छ नि त धेरैको। त्यतिखेर माओवादीका लागि जति किसिमको हावा चलेको थियो त्यही त अहिले नयाँका लागि चलेको अवस्था छ, त्यही दोहोरिन्न भन्न त सकिँदैन नि त।
माओवादी चल्यो त 64मा त्यत्रो अत्यधिक मतका साथ अगाडि आएको पार्टीको के भयो, त्यस्तै हावाहुन्डरी पनि हुनसक्छ। अब जनताले त्यही हावाहुन्डरीलाई पत्यायो भने त हामीले के नै गर्न सक्छौँ र?
हजुर सर, कार्यक्रमको अन्तिममा छ, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
यो निर्वाचनलाई सम्पन्न गरौँ। मुलुकमा अहिले पनि हुन त यो निर्वाचन असान्दर्भिक ढङ्गले हुँदैछ। जेनजी आन्दोलनको नाममा घुसपैठ भएर मुलुकलाई 50 वर्ष तहस नहसका साथ पछाडि बढाइयो। अहिले पनि अब हामी निर्वाचनमा गइसक्यौँ, तथापि अब आउने संसदले संविधान संशोधन गरेर राजनीतिक स्थायित्वका निमित्त, समृद्ध नेपाल सुखी नेपालीका निमित्त, तपाईँको सुशासनका निमित्त संविधानका थुप्रै पाटाहरू हामीले संशोधन गरेर अगाडि बढ्नुपर्ने परिस्थिति छ। त्यसका लागि 2/3 चाहिन्छ। फेरि पनि अहिले एक कुनै दलको बहुमत आउने स्थिति देखिँदैन यो समानुपातिक निर्वाचन प्रणालीले गर्दाखेरि। तर अब स्पष्ट म जनतालाई आह्वान गर्न चाहन्छु, अहिले पनि अनुरोध गर्न चाहन्छु, परिवर्तनगामी, अग्रगामी सोच भएका, समाजवाद उन्मुख चिन्तन भएका, समाज सेवा चाहने र सामाजिकीकरण चाहने तबकाले नेकपा एमालेको सूर्य चिन्हमा मतदान गर्नुहोस् भन्ने मेरो आग्रह छ। यथास्थितिवादी पश्चागमन यदि त्यस्तो खालको छ भन्यो भने अर्को खेमालाई या तपाईँको नेपाली काङ्ग्रेसले नै त्यसको प्रतिनिधित्व गरेको छ। मुलुकलाई द्विदलीय ध्रुवीकरणमा र द्विदलीय शक्तिमा बदल्नका निमित्त हरेक मतदाता तयार बस्नका निमित्त म आग्रह गर्न चाहन्छु।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। अहिले मेरो जस्तो पीडा यो राजनीतिक क्षेत्रमा कसैलाई नपरोस् भन्ने, आउँदा राजनीतिक कर्मी राजनीतिक पार्टीले नगरून् भन्ने पनि म आग्रह गर्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, यो कुराकानीसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।